एक्टर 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 प्रदीप खड्काको धमाकेदार चलचित्र एक्टरले आजको दिनसम्म आइपुग्दा दोस्रो दिनमा पाइला टेकेको छ। हिजो पहिलो दिनमा, रिलिजको पहिलो दिनमा यो चलचित्रले कति बक्स अफिसमा कलेक्सन गर्यो त? आगो बाल्न सफल भयो कि नै? बबाल बमन्डर गर्यो कि? अथवा कतिपयले त हल्ला चलाइरहेका थिए 28,000 पनि कमाउन सकेन अरे भन्दै हल्ला चलाइरहेका थिए। जे होस्, दुश्मन त लाए, दशा त लायो, तर अवस्था चाहिँ कस्तो छ त? यस विषयमा चर्चा गर्न गइरहेका छौँ। एक्टर चलचित्रको special box office collection exclusive report तपाईँहरूलाई दिन गइरहेका छौँ र आज शनिबारको दिनमा यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ यसको रिपोर्ट पनि तपाईँहरूलाई दिन गइरहेका छौँ। त्यसै गरी दयाहाङ राई, ज्योति नेपाल, सिर्जना निङ्लेखु, दिया मास्केको धमाकेदार अर्ग्यानिक चलचित्र कारसाङले आजको दिनसम्ममा आइपुग्दा 24 दिनमा पाइला टेकेको छ र 24 दिनसम्ममा आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त यस विषयमा पनि हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी केटी हराएको सूचनाले आजको दिनसम्ममा आइपुग्दा 9 दिनमा पाइला टेकेको छ। 9 दिनसम्ममा आइपुग्दा यो चलचित्रले चाहिँ कति कमायो त? केटी हराएको सूचनालाई त दर्शक हराएको सूचना भनेर खिल्ली उडाइरहेका छन्। अवस्था के छ यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। विशेष गरी यी तीनवटा चलचित्रको exclusive box office collection report तपाईँहरूलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न तपाईँलाई सोध्न चाहन्छु, एक्टर चलचित्र हिजो रिलिजको पहिलो दिनमा अब यो चलचित्र दशा त लागेकै हो होइन, अलिकति शत्रु जस्तो टाइपको लागेको पनि हो होइन, केही न केही यो चलचित्रलाई गिराउने प्रयास त भयो हो कि होइन भन्नु त, तर रिलिजको पहिलो दिनमा चाहिँ कस्तो अवस्था भयो ल भनिदिनुहोस्।
हो, यस्तो भयो कि सर, यो फिल्म यदि माघको 16 गते बुधबारको दिनमा चलेको भए यो फिल्मले कम्तीमा पनि बक्स अफिसमा 50 लाखदेखि 1 करोडसम्म कमाउने सम्भावना प्रबल मात्रामा थियो। किन भन्दा दर्शकहरू एकदमै उत्साहित थिए चलचित्र हेर्नका लागि। तर अचानक फिल्म नचल्ने भएपछि दर्शकहरू पनि निराश भए र अहिले हिजोदेखि चलचित्र प्रदर्शनमा त आयो हैन, बिहानको सो नै थिएन, तपाईँले देख्नुभएको थियो, लगभग 12 बजेपछि मात्रै सो थियो, बिहानको सो नै थिएन। र बिहानको सो नभएपछि चलचित्रलाई घाटा त ठुलो लाग्यो सर। हिजो लगभग 11-12 बजेपछि मात्रै सो थियो होइन, चलचित्रलाई ठुलो घाटा लाग्यो। हिजोको दिनमा तपाईँले हेर्नुभयो भने एडभान्स बुकिङ पनि त्यति गतिलो थिएन। ओभरअलमा तपाईँको 20% थियो होला एडभान्स बुकिङ ओभरअलमा। भनेपछि रिलिजको पहिलो दिनमा लगभग ठिकठाकै गर्यो, सोचे जति चाहिँ गर्न सकेन भन्दा फरक नपर्ला सर। यसलाई खासै राम्रो भन्न पनि मिल्दैन, खासै नराम्रो भन्न पनि मिल्दैन। तर प्रदीप खड्का यानि सुपरस्टार नायक प्रदीप खड्काको जुन किसिमको हाइप छ नि, त्यो हाइपलाई हेर्ने हो भने हिजोको दिनमा चलचित्रले कमाएको चाहिँ एकदमै खासै राम्रो कमाइ होइन भनेर भन्दा पनि फरक नपर्ला सर।
भनेपछि प्रदीप खड्काको एउटा हाइप छ, त्यसै गरी यता एना शर्मा, दिव्या रायमाझीको पनि एउटा छुट्टै चाहिँ क्रेज छ, त्यसै गरी यता राजवल्लभ कोइराला RBK होइन, उनको त पुरानोदेखिकै फ्यानहरू टन्नै छन् होइन। भनेपछि यी धुरन्धर स्टारहरू, कलाकारहरू होइन आए यो चलचित्रभित्र, एक्टर चलचित्रभित्र। अब यो चलचित्रले धमाका गर्नु चाहिँ पर्ने हो तपाईँले पनि भन्नुभयो, तर गर्न सकेन हाइप अनुसारको।
हो,
कति गर्यो त हिजो चलचित्रले बक्स अफिसमा कलेक्सन?
यस्तो भयो कि सर, हिजोको दिनमा चलचित्रले ठिकठाकको गर्यो होइन, बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने पनि यसले लगभग 15 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ।
15 लाख।
15 लाख भनेपछि यो त खासै राम्रो होइन नि त। प्रदीप खड्काको फिल्म हलमा लागेपछि त कम्तीमा पनि 50 लाख, बढीमा 1 करोड त्यस्तो खालको कमाइ हुन्छ। तर यसपालि भने अब अलिकति भनौँ न, यो चलचित्रलाई अलिकति लफडा परेर दशा लागेको के वास्तवमा भन्ने हो भने यो फिल्मको रिभ्यू पनि लगभग लगभग अलिअलि बाहिरिएको छ होइन, दुई चारजनाले हेरेर यो फिल्मलाई बब्बाल छ भनेका छन्। अब आजको दिनमा हामी पनि यो चलचित्र हेरिन्छ, हेरिसकेपछि दुधका दुध पानीका पानी रिभ्यू हामीले पनि तपाईँहरूलाई दिनेछौँ। जो चलचित्र समग्रमा बब्बाल छ भन्ने सुन्नमा आएको छ। यो फिल्मले त आज शनिबारको दिनमा फाड्छ सर, फाड्छ।
अनि सर ल ठिक छ, हिजो शुक्रबारको अवस्थाको बारेमा त तपाईँले जानकारी दिनुभयो, ठिक छ, जस त्यति उत्कृष्ट हुन सकेन, तैपनि एउटा हुन्छ नि अब एक दिनको चाहिँ कलेक्सनलाई हामीले चाहिँ एउटा रेफरेन्सको रूपमा मात्रै लिने हो, किनभने कतिपय दर्शकलाई त थाहै पनि थिएन होला हिजो रिलिज भएको कुरा पनि होइन, त्यो पनि एउटा समस्या भयो।
हो,
र आज शनिबारदेखि चाहिँ अब धेरैलाई थाहा पनि छ आजदेखि चाहिँ यो चलचित्रको बारेमा के छ, आजको अवस्था चाहिँ बबाल धमाका आगो बाल्ने देखिएको छ अथवा अवस्था हिजोको जस्तै नाजुक अवस्था छ अथवा के छ ल भन्नुहोस्
होइन यस्तो छ सर, हिजोको भन्दा जम्प चाहिँ मारेको छ है, तर जुन किसिमको यो फिल्मले जम्प मार्नुपर्ने हो नि, त्यस्तो जम्प चाहिँ एडभान्स बुकिङमा देख्न सकिएको छैन।
आज है।
बुझ्नुभयो नि? नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा चलचित्र एक्टर टेक वानको एडभान्स बुकिङको अवस्था के छ त तपाईँहरूलाई मैले देखाउन गइरहेको छु है त। हेरौँ, हरिबिजोग त छैन होइन, तर जुन किसिमको हुनुपर्ने हो नि त्यो किसिमको चाहिँ भएको छैन।
हरिबिजोग त छैन नि?
अब हेरौँ त्यही पनि दिउँसो बेलुकासम्म यो चलचित्रले कतिको धमाका मचाउँछ। अहिले बिहानको होइन, मैले बिहान 5 बजे यो चाहिँ स्क्रिनसट लिएको छु होइन, यो हेरौँ है त कस्तो छ आजको।
हजुर हजुर, ओके सर, ल देखाउनुहोस् न त ल।
ल हेर्नुहोस्, मैले केएफएक्सको एप ओपन गरेँ है।
केएफएक्स।
ल हेर्नुहोस्, भक्तपुरमा हेर्नुहोस् त 8:30मा ठिकठाकै देखिएको छ है बुकिङ। 11:45मा ल हेर्नुहोस् छैन अलिअलि। ल हेर्नुहोस्, यो चाहिँ बेलुकाको पनि खासै त्यस्तो एकदम दमदार चाहिँ देखिएन के,
तर सेतै त छैन होइन?
छैन, अलिअलि रातो छ। छाया सेन्टरमा पनि ठिकठाकको छ, यहाँ चाहिँ छैन। फेरि सिटी स्क्वायरमा ल हेर्नु, सिटी स्क्वायरमा अलिकति कस्तो भन्दा जुन किसिमको हुनुपर्ने हो नि, प्रदीप खड्का सुपरस्टार नायकको फिल्म हलमा लागेपछि अलिकति छुट्टै क्रेज हुन्छ नि त, त्यस्तो चाहिँ अलिक देख्न सकिएन कि जस्तो भयो कि। ल हेर्नुहोस्,
अलिकति
अलिकति कस्तो भन्दा अलिकति बुकिङ राम्रो भएन कि भन्ने जस्तो देखिएको छ कि।
शनिबारको दिन होइन
हो, शनिबारको दिन होइन, त्यहीमाथि अब ल हेर्नुहोस् यहाँ चाहिँ राम्रो रहेछ है, लबी मलमा चाहिँ राम्रो रहेछ है।
यो।
एउटा एक ठाउँमा देखियो एकदम खतरनाक रातो है, नत्र अरू ठाउँमा चाहिँ खासै देख्न सकिएन होइन। तर पनि अब हेरौँ बिस्तारै दर्शकहरूलाई थाहा हुँदैछ होइन, वर्ड अफ माउथ धमाकेदार आएपछि त कसैले पनि रोक्न सक्दैन कि सर, यो पक्का पक्की हो होइन त।
तपाईँको रिभ्यू चाहियो क्या यहाँ?
हाम्रो रिभ्यू त पक्का आउँछ नि सर,
तपाईँको रिभ्यू नआउनाले फिल्मलाई असर गर्यो।
होइन हाम्रो रिभ्यू 100% आउँछ। ल हेर्नुहोस्, विराटनगरतिर पनि खासै त्यस्तो देखिएन है।
हौ।
बुटोलतिर हेर्नुहोस् त, बुटोलतिर पनि अब त्यस्तो दमदार त अलिकति देख्न सकिएन कि। हेर्नुहोस् न, नेपालगञ्जमा 4वटा सो पाएको रहेछ सर।
भन्छ जुन फिल्मको रिभ्यू तपाईँ ल्याउनुहुन्न नि त्यो फिल्म चाहिँ
त्यस्तो नभन्नुहोस् न, ल्याउँछु
प्रायः जसो पतन हुने फिल्मको तपाईँले रिभ्यू ल्याएको हुनुहुन्न कि प्रायः।
होइन। अब खासै हेरेर कमसेकम हलमा गएर टिकट काटेको पैसा नि उठेन नि त, के हेर्ने हो र होइन।
त्यस्तै त अब।
तर एक्टर फिल्म त एकदम मनदेखि हेर्ने हो कि
भनेपछि तपाईँले अलि हाइप भएको भ्यू आउनेवाला फिल्म मात्रै हेर्नुहुन्छ।
होइन। जे भने हेर्दाखेरि पनि त 3 घन्टा टिक्न सक्नु पऱ्यो नि त सर, होइन र त 2-3 घन्टा टिक्न पनि त पऱ्यो नि त होइन।
हो,
हलमै सुत्यो भन्दा के काम लाग्यो होइन।
एक्टरको लागि त तपाईँलाई त्यस्तो त छैन नि।
एकदम एक्साइटेड छु।
हो,
बिर्तामोडमा हेर्नु त, बिर्तामोडमा 3टा सो रहेछ बिर्तामोडमा। ल हेर्नुहोस्, तर पनि बुकिङ अलिक जबरजस्तै भएन के। मतलब यहाँ अहिले बुकिङ हेर्नुहोस् न, ओभरअलमा तपाईँको 15% पनि देखिँदैन के बुकिङ,
15-20 हेर्नु कुनैमा त खाली नै छ, अझै ओभरअलमा 15 पनि नपुग्ला अझै।
खाली नै छ त्यो पनि शनिबारको दिनमा। अहिले त तपाईँको 50% हुनुपर्ने हो नि त लगभग होइन, आज शनिबारको दिनमा त
हो, त्यो चाहिँ हो सर।
अलिकति देखिएन के,
तपाईँले भन्न चाहिँ सही भन्नुभएको हो, तर के अन्त अब सोचे जस्तो हुन्न रहेछ जिन्दगी
लागु भएन, सोचे जस्तो अलि भएन के। ल हेर्नुहोस् त,
भनेपछि त यो हिसाबले चल्दै जाने हो भने त फिल्मको अवस्था त राम्रो नहुने सङ्केत भयो नि त।
हो त नि। अब पोखरातिर हेरौँ त, वीरगन्जमा नि खासै रहन्छ होइन, पोखरातिर हेरौँ त 4वटा रहेछ, तर बुकिङ छैन कि, 4जनाको मात्रै छ।
पोखरामा त रन्कायो होला। ओहो,
12 बजेतिरको पनि 2जनाको छ, 3:15को बुकिङै छैन, 6:45 PM बुकिङै छैन।
च्वास्स पाऱ्यो
ल हेर्नुहोस्, यस्तो छ कि अवस्था सर।
ए आमा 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 हैट,
र यो हिसाबले हेर्दाखेरि हिजोको भन्दा त अलिकति जम्प त मारेको हो फिल्मले होइन, तर जम्प मारे पनि यसलाई एकदमै बबाल जम्प मारेको भनेर भन्न चाहिँ सकिन्न, अलिकति थोरै फड्को चाहिँ मारेको हो।
जम मारेको हो।
अब हेरौँ आजको दिनमा फेरि यस्तो हो नि त सर, एडभान्स बुकिङ भएन भन्दैमा हलमा टिकट काटेर जाने मान्छेहरू नि त हुन्छ नि त, त्यसलाई त अहिले गनेको छैन नि त। हलमा टिकट काटेर जाने यदि दर्शकहरू उर्लिएर जनसागर नै गयो भने त फेरि फिल्मले धमाका मचाउँछ, यसमा कुनै दुईमत छैन। तर यही किसिमले चलचित्रको एडभान्स बुकिङलाई मध्यनजर गर्ने भने आज पनि 20 लाखभन्दा माथि चलचित्रले कमाउन गाह्रो हुन्छ कि भन्ने देखिएको छ। अब हेरौँ आजको दिनमा चलचित्रले 50 लाख त कमाउनै पर्छ। हेर्नु, आजको दिनमा चलचित्रले 50 लाखभन्दा माथि कमायो भने यो फिल्म बबाल हो भन्ने सोचिन्छ होइन। जस त्यति चाहिँ कमाउँछ जस्तो लागेको छ सर मलाई, कमाउनु पनि पर्छ।
कमाउनु पनि पर्छ, किनभने यतिको चलचित्रले हुन त अब हेरिया छैन होइन, हेरेर आएपछि रिभ्यू गरौँला। हिजो हेर्ने भनेको अब मर्निङ सो पाइएन, अब डेतिर चाहिँ हाम्रो आफ्नै फेरि पर्सनल काम व्यस्तता होइन, त्यो कारणले गर्दा हेर्न पाइएन।
हो,
आज शनिबार त अब छुट्टीको दिन पक्कै पनि हेरिन्छ है। भनेपछि अब अवस्था त त्यति उत्कृष्ट भएन भने चाहिँ यति बेला प्रदीप खड्का अनि विशेष गरी अब दिव्या रायमाझी डेब्यू मुभी होइन, उहाँहरू सबैजना एकदम चिन्तित अवस्थामा हुनुहुन्छ होला है।
होइन, यति बेला अब उनीहरू हल भिजिटमा हिँडिरहेको छन् नि त। तपाईँले हलमा अब राजवल्लभ कोइराला, प्रदीप खड्का होइन, सबैजना हलमा दर्शकहरूलाई भेट्न गइरहेका छन्। जस माहौल तात्तिँदैछ कि सर, बुझ्नुभयो नि, माहौल तात्तिँदैछ।
माहौल तातिँदैछ
यहाँ बिस्तारै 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 माहौल तात्तिँदैछ। कुन बेला पूर्णबहादुरको सारङ्गीको जस्तो एकैचोटि माथि पुग्छ थाहा छैन कि सर, बुझ्नुभयो नि। जम्प चाहिँ कहाँनिर गएर मार्छ थाहा छैन।
भनेपछि टर्निङ पोइन्टको प्रतीक्षामा छन् सबैजना।
हो, अब त्यही प्रतीक्षामा हो। सायद आज त्यो प्रतीक्षाको घडी पनि सायद समाप्त हुन्छ होला। आज शनिबारको दिनले पक्कै पनि त्यो जनाउँछ सर।
के थाहा कुर्दा कुर्दा टर्निङ पोइन्ट आएन भने चाहिँ के गर्ने?
होइन, 100% आउँछ यो फिल्मको। किन भन्दा यत्तिको फिल्मले नआएर कुन फिल्मले गर्ने हो र होइन, पक्का पक्की ल्याउँछ। तैपनि फिल्म त हेरिएको छैन, फिल्म बब्बाल छ भनेर सुन्नमा आएको छ होइन, यस पक्का आउँछ फिल्मको।
एकदमै सर, एकदमै ठिक छ। अब हामी चर्चा गरौँ चलचित्र कारसाङको बारेमा है त। कारसाङ चलचित्रले आज 24 दिनमा पाइला टेक्दा टेक्दै 24 दिनसम्म आइपुग्दा चलचित्रले कति कमायो त बक्स अफिसमा, ल भन्नुहोस्।
यस्तो छ सर, अब कारसाङ पतन भयो भन्दा पनि फरक नपर्ला। अब केएफएक्समा यसको सो नै छैन होइन र। अब कारसाङ फिल्म लगभग लगभग पतन भयो भन्दा पनि फरक नपर्ला। र दयाहाङ राईको 2081 सालको एउटा असफल फिल्म हो कि यो, बुझ्नुभयो नि, असफल फिल्म हो। किन भन्दा यो फिल्मले चाहिँ लगभग 2 करोड अब 5 देखि 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ होइन। यो फिल्मको बजेट नै लगभग 1.5-2 करोडको थियो भनेपछि लगभग यो फिल्म बक्स अफिसमा हिट हुनका लागि 3 देखि 4 करोड कमाउनु पर्थ्यो। नेपाली यानि डोमेस्टिक कलेक्सनमा त यो फ्लप नै भयो। अब अन्तर्राष्ट्रिय कलेक्सन, विदेशी कलेक्सनहरूलाई जोड्ने हो भने अब त्यसरी चलचित्र घाटामा चाहिँ नजाला होइन र। तर नेपाली मार्केटमा चाहिँ यो फिल्म फ्लप नै भयो भन्दा फरक नपर्ला सर।
एकदमै सर, एकदमै सही कुरा गर्नुभयो तपाईँले। ओके सर, अब हामी चर्चा गरौँ चलचित्र केटी हराएको सूचनाको बारेमा है त। चलचित्र केटी हराएको सूचनाले कस्तो गरिरहेको छ बक्स अफिसमा, कि आगो राँको बालेको छ अथवा छैन? दर्शक हराएको सूचना भनेर कतिपयले यसलाई चाहिँ ट्याग दिइरहेका छन्, के छ यो दर्शक हराएको सूचना नै बनेको छ त यो चलचित्र?
यस्तो छ कि यो फिल्मको चाहिँ वर्ड अफ माउथ एकदमै मिक्स खालको आएको छ कि। यो फिल्मको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म यो फिल्मले लगभग लगभग 70 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ होइन। यो चलचित्रको अहिले धेरै सो कम भइसकेको छ।
ए
किन भन्दा एक्टर फिल्म हलमा लागेपछि यो फिल्मलाई पनि ठुलो दशा लागेको छ। कारसाङ त पतन नै भयो, अब केटी हराएको सूचनालाई पनि ठुलो दशा लागेको छ। यो फिल्म पनि असफलको बाटोतिर दौडिएको छ कि सर। त्यो रफ्तार अब कहाँनिर गएर यो असफल हुन्छ सकिन्छ थाहा छैन। लगभग लगभग अब असफल हुने सङ्केत चाहिँ देखियो सर।
कति कमायो त सर यो चलचित्रले?
त्यही 70 लाख जति कमाएला।
70 लाख जति कमायो है। भनेपछि के छ फिल्मको बजेट कति होला त, त्यस्तो केही छ?
फिल्मको बजेट अब त्यही धेरै छैन सर, यसको लगभग लगभग 1-1.5 करोड जति होला सर।
1.5 करोड होला है। ठिक छ ल। भनेपछि यसले पनि त्यो आफ्नो हिट बनाउन सक्ने सम्भावना चाहिँ रहेन यो चलचित्रले आफूलाई, होइन?
हिट त बनाउन सक्ने सम्भावना छँदै छैन सर। अब यस्तो पाराले त अब कसरी हिट हुने हो र, सुरु सुरुमा नि गर्न सकेन होइन। हलवालाहरूले चाहिँ राम्रै विश्वास गरेर सो चाहिँ दिएका हुन् है, तर हलवालाहरूको विश्वासमाथि पनि घात भयो कि यो फिल्मले राम्रो गर्न सकेन भन्दा फरक नपर्ला
फिल्मले घात गर्यो कि दर्शकले घात गरिदिए?
होइन। दर्शकले त फिल्म राम्रो भयो हेर्ने त हो नि, मतलब फिल्म चलेन भन्नुको मतलब के हो भन्दा फिल्म राम्रो छैन। फेरि सबै नचलेका फिल्म जति राम्रा हुन्नन् भन्न पनि मिल्दैन फेरि होइन र। त्यो के हो भन्दा अब दर्शकले मन पराएनन् भन्नु पऱ्यो कि होइन र। दर्शक नै भगवान् हुने के गर्ने त, उनीहरूले हेरे चल्ने त हो नि होइन र। त्यसैले दर्शक भगवान् हुन्, दर्शकले अब नहेरेपछि फिल्म नराम्रै छ भन्न पर्छ सर।
सही हो, सही हो सर। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ आजको दिनमा कुन चाहिँ फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.